नानी, कता टाढै जान लागे कि?
होइन काकी, त्यही तल हाम्रो नगरपालिकाको कार्यालयसम्म अपाङ्ग परिचय पत्र बनाउन जान लागे कि।
ए साँच्ची नानी, परिचय पत्र भए मात्रै भत्ता पाउँछ भन्ने हल्लाहरू कता कता सुनेकी थिएँ। खासमा के हो कुराकानी?
हो काकी, अपाङ्गता परिचय पत्र बनाउनु पर्छ। आवश्यक प्रक्रिया पूरा गरी सोही अनुसारको अपाङ्गता परिचय पत्र पाइन्छ।
त्यो त हो। परिचय पत्र लिनलाई चाहिँ के के गर्नुपर्छ, कता कता जानुपर्छ? अपाङ्गता परिचय पत्र लिन छुटाउनु भएकालाई सहयोग हुन्थ्यो कि भन्ने हो।
अपाङ्गताको परिचय पत्र प्राप्त गर्नको लागि नि काकी, निज आफैले वा निजको परिवारको कुनै सदस्य वा संरक्षकले वडाको सिफारिस, सरकारी अस्पतालको डाक्टरको सिफारिस र आवश्यक कागजातहरू सहित निवेदन दिनुपर्नेछ। निवेदन प्राप्त भएपछि नगरपालिकाले सो निवेदन उप आवश्यक जाँचबुझ गर्छ। त्यसरी जाँचबुझ गर्दा प्रष्ट रूपमा अपाङ्गता देखिने व्यक्तिको हकमा अपाङ्गताको वर्गीकरण समेत उल्लेख गरी तोकिएको बमोजिम ढाँचामा अपाङ्गता परिचय पत्र दिइनेछ। जाँचबुझ गर्दा अपाङ्गताको कुन वर्गीकरणमा पर्ने हो, सो अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता परिचय पत्र वितरण समन्वय समितिमा छलफल गरेर समितिको सिफारिसको आधारमा अपाङ्गताको परिचय पत्र दिनुपर्नेछ र साथै अपाङ्गता नदेखिएका समितिले स्वीकृति पनि गर्नेछ। समन्वय समितिले सिफारिस गर्नु अघि अपाङ्गताको परिचय पत्र प्राप्त गर्ने व्यक्तिको शारीरिक परीक्षण गर्न आवश्यक देखिएमा व्यक्तिको स्वयं खर्चमा नजिकको सरकारी अस्पतालमा निजको स्वास्थ्य परीक्षण गराउनु पर्नेछ।
आज नानीबाट धेरै कुरा जानियो। पख पख नानी, म नि सँगै नगरपालिकाको कार्यालयसम्म जान्छु।
के तपाईले अपाङ्गता परिचय पत्र लिनुभयो? तपाईको गाउँमा अपाङ्गता भएका व्यक्तिले अपाङ्गता परिचय पत्र लिन छुटाउनु पो भयो कि? यदि त्यस्तो हो भने आफ्नो नगरपालिका वा गाउँपालिकाको कार्यालयमा गएर आजै अपाङ्गता परिचय पत्र सम्बन्धी बुझ्नुहोस् र आफ्नो अधिकार सुनिश्चित गर्नुहोस्। लक्जेमबर्ग सरकारको आर्थिक सहयोगमा भेरी नगरपालिका, ह्यान्डिक्याप इन्टरनेसनल र पाँचथरा युवा संरक्षक मञ्च जाजरकोटद्वारा जनहितमा जारी सन्देश।